Hello everyone, welcome back to my YouTube channel Uma Rai official blog. So आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि श्रमदान गर्नु जाँदैछु। खालि म चाहिँ श्रमदान गर्नु जानुपर्ने हुन्छ। आज चाहिँ किराँत र यायोखा काठमाडौँको टोलीहरू आउँदै हुनुहुन्छ अरे। अनि मलाई चाहिँ दाजुले जसरी भए पनि आऊ भन्नुभयो कि, अनि त्यही भएर म पनि यतिकै बसिरहेको थिएँ रुममा। अनि म चाहिँ जान लागेको, हालत त्यस्तो खराब छ। त्यही पनि मलाई चाहिँ अब धेरै मान्छेले के अब उमा चाँदनी राई चाहिँ एकदमै रियलमा चाहिँ एकदम नराम्रो रहेछ धेरैजनाले भन्यो भने त म नराम्रै छु होइन। सो मेरो मन एकदमै सफा छ भनेर पनि केही डायलग छाड्नु है। लु अब चाहिँ म लागेँ, तर आज चाहिँ मेरो अरू अरू पनि कामहरू छ। अब हेरौँ के के कामहरू हुन्छ। र मैले चाहिँ टक्क ब्याग पनि बोकिसकेँ होइन। र अब चाहिँ म जानुपर्ने हुन्छ। अब आजको लागि चाहिँ श्रमदानतिर गएर को को के के हुन्छ कस्तो हुन्छ, र श्रमदान मात्रै नभएर अरू पनि धेरै कामहरू छ, त्यतातिर जान्छु कि जाँदिनँ हेरौँ है त। Let's see.
Vlog बनाउन पाइन्छ।
अब टक्क लाएर हामी चाहिँ सुँगुरको मासु लिनु जाँदैछौँ। है सुँगुरको मासु कहाँ हो दाजु? अलिक
यहाँ हाम्रो राईकैमा जाने हो नि, हामी त 1 किलो चामल किन्न त राईकोमा जान्छौँ, कहाँ हो अरूकोमा जान्छौँ उमा
सुँगुरको मासुमा पल्केर हो, घरिघरि आउँछ ढल्केर हो। हाम्रो दाजुलाई मैले निकै दिनपछि भेटेको थिएँ। किराँत र यायोखा काठमाडौँको अध्यक्ष हाम्रो दाजुलाई चाहिँ म एकदम Thank you so much भन्छु, किनभने उहाँले चाहिँ सुँगुरको मासु स्पोन्सर गर्नु लाग्नु भएको छ।
हो नि। थाहा छ जुन
र सुँगुरको मासु भनिसकेपछि चाहिँ अब म धेरै कुराहरू भन्न चाहदिनँ, तारा देखाइराख्नुपर्छ क्या सुँगुरको मासुको कुरा चाहिँ।
आज खिच्नुपर्छ है उमा, हामी
राम्रो फेरि बिरामी मान्छेहरू के साह्रो हो, छ्या म त मर्छु होला।
बिरामी त हो है म फेरि, म कति बिरामी भएर आज बल्ल हिजोदेखि खान थालेको।
ल सुँगुरको मासु स्पोन्सर बाई अशोक कुमार राई होइन राजु के पो
त्यो कुमार त होइन ल, अशोक राई मात्रै हो।
अशोक राई दाजु।
आज हामी के को विषयमा खाजा खाँदैछौँ भन न।
आज हामी श्रमदान गर्नु आएको।
बुढानीलकण्ठ नगर समिति को यो भूमेथान होइन, टोखा होइन, नारायण थान।
बुढा नीलकण्ठ टोखा बुढा नीलकण्ठ नारायण थान समितिले चाहिँ आज यहाँ खोइ
श्रमदान गर्दै हामी गर्दैछौँ
अहिले म तिम्रो ठ्याम्की ठ्याम खोइ त यहाँ सुँगुरको मासु होइन सापट्टि सिकारी स्टोर
होइन, आउँदैछ हौ। अब यताबाट फर्किनुपर्छ। अस्ति यहाँनिर दुर्घटना भएको पाइलटको घर पो आइपुग्यो यो।
खोइ हौ सुँगुरको मासु पाउने
अब अलिकति फर्किनु पर्यो। अब
सिकारी स्टोर सुँगुरको मासु हामी यहाँ किन्न आइसकेको छौँ।
98 13
टक्क लाएर हामी थर्काएर भए पनि बोलाउँछौँ। कुरा यस्तो छ, यो सापट्टि सिकारी स्टोर यसरी बन्द गरेपछि कसरी चल्छ सुँगुरको मासु?
13 17
हँ अहिले म छेउमा लिएर म यहाँ सुँगुरको मासु खोल्छु, अनि पसल खोलेपछि थाहा हुन्छ।
41
ल पैसा यहाँनिर छ खनखनी होइन, टक्क लाएर सुँगुरको मासु यहाँनिर छ।
म बनाउला नि दाजु।
मैले चाहिँ एउटा भिडियो बनाउनु भनेर सोचिरहेको थिएँ यहाँनिर।
फेरि हेर्नु न, राईकोमा किन खोज्दै आइयो थाहा छ नि उमा?
त्यही त देख्दैछु।
ऊ के के हालिदिँदैछ ऊ देखेनौ होइन? मैले फेरि पाउँछु भनेर आएको चाहिँ होइन, मेरो मनको विचारले चाहिँ 2 किलो चामल किन्नुपर्छ यदि खिर पकाउनुलाई भने पनि राईको पसल कहाँ छ भनेर खोज्ने हो क्या म।
गुड, यत्तिको चाहिँ हुनुपर्छ है दाजु।
अनि मेरो सोच चाहिँ एउटा, म फेरि जातिवाद चाहिँ होइन, म जातिवादको कुरा पनि गर्न चाहेको होइन, तर एउटा राईले एउटा राईलाई, म त काठमाडौँमा 40 सालमा आएँ, त्यसो भएर म त राई खोज्दै हिँडेँ, यहाँ पाइनँ।
त्यही त
त्यसो भएर मलाई अहिले संस्था भनेको किराँतहरूको संस्थामा पछि जोडिए पनि म अहिले त काठमाडौँको मात्रै अध्यक्ष हो। त्यसो भएको हुनाले म राईहरूलाई पछि खोज्दै जाँदा मैले खोज्ने क्रममा, भेट्ने क्रममा जसलाई जसलाई म चिन्छु, हुन त मलाई कतिले चिन्नुहुन्छ, प्रायः जसो काठमाडौँकोले त चिन्नु नै हुन्छ र संस्थाका सबैहरूले चिन्नुहुन्छ। त्यो चिन्ने गर्दा त्यो अलिकति भए पनि आफ्नो जात कहाँ छ नि त्यो सँगै बरु मलाई सित्तैमा दियोस्, पैसा महँगै तिर्नु परोस्, एउटा राईकोमै किन्नुपर्छ भन्ने विचारले राईकोमा आएको क्या उमा होइन।
हजुर, वाउ, that एकदम ग्रेट।
मेरो विचार त राम्रो छ नि त यो होइन। अब त्यो यो मलाई आधा किलो कलेजो सित्तैमा दिनुहुन्छ भन्ने आश गरेर आएको हुँदै होइन।
हे एभ्रिवान, सुँगुरको मासु बोकेर आएको छ। म अलिक ठुलो अलिक डनै भइसकिसकेँ, त्यही भएर मलाई नबोलाउनु। अब किन डन भयो भन्नुहुन्छ होला, यहाँ 2 केजी सुँगुरको मासु पो बोकेको छु त अन्त 7 दुना 1400को। ओ my God, यत्रो सुँगुरको मासु बोकिसकेपछि पनि डन भएन भने त के? अनि यहाँ मान्छेहरू सुन बोकेर डन हुन्छ, म चाहिँ सुँगुरको मासु बोकेर डन हुन्छु। अब यस्तो छु म, के भन्नु, गाह्रो छ नि हौ मलाई बिजोग तिरेको।
श्रमदानमा आइपुगिसके। नमस्ते सेवा। अघि आएको नि, मासु ल्याउनु गएको माथि। नाना सेवा। काँचो सुँगुरको मासु उहाँ गरिदिनुहुन्छ नि त।
उमामा आइपुगेछ।
सुँगुरको मासु लिएर आएको नि त।
तर कति किलो ल्याऊ?
2 केजी।
3 किलो भनेको।
सुँगुरको ल्याएको कुखुराको सँग सुँगुरको नजाजामै।
छुट्टी हुने बेलामा आयो उमा चाहिँ।
अहिले कहाँ कहाँ पुगेर आएको छु अहिले धेरै। हजुर अशोक दाजु, तपाईँ त डेली आउँदा पनि हुन्छ कि? यो काम नगरेर हो नि त तपाईँ खासमा बिरामी हुनुभएको। दाजु नरिसाउनु नि फेरि तपाईँको।
ल है ल है।
पोखरीमाथि आज यहीँ भयो क्या, यसरी कहिले सक्छ होला?
होइन, दाइले त पार ल्याउनु रहेछ नि त, नपत्याएको म त।
कस्ता नि दाजु, नयाँ जुत्ता नि? ए म त कि नयाँ जुत्ता भनेर नि। ए नयाँ साबेल, नयाँ साबेल चाहिँ हो।
त्यस्तै देख्दो रहेछ।
कस्तो राम्रो जुत्ता हौ दाजु, कतिमा ल्याउनु भएको है?
पेन्ट सर्ट सबै
नयाँ। म त कलेज गएको जस्तै लागेर दाजु।
दाजु कति लाग्यो दुइटाको?
मैले ल्याएको थिएँ नि एउटा।
म हान्ने
मासु किन्नु गएको, मासु पसल त बन्द रहेछ।
कहाँ पुगेर ल्याउनु भयो?
एउटा राईलाई राईकैमा किन्नु पर्ने फेरि हेर्नुहोस् है इन्द्र सर।
हजुर भन्नुहोस् त सर।
तपाईँलाई मैले मेरो क्यामेराम्यान चाहिँ उहाँ हो, उहाँलाई मैले क्यामेराम्यानको यसो तलब सलब पनि दिएको छु।
ड्राइभर पनि म हो
आज। औ साँच्ची मेरो त उहाँ त पठाउ पो त,
पठाऊ पैसा आउन बाँकी छ मेरो।
पठाउ मेरो उहाँ। राम राम, त्यही भन्नुलाई रहेछ आउनुभएको। ल अब यतातिर जस्तो काम हुँदैछ है जिन्दगीमा।
होइन।
भनेको
काम अनुसारको नाम, काम अनुसारको नाम। यहाँ मान्छे जो लुरे छ उसको नाम बहादुर।
के भनेको मेरो भाइलाई?
जसको सिङ छैन त्यो गोरुको नाम तिखे।
हाँस्दै हुनुहुन्छ
जो बलियो छैन उसको नाम बलबहादुर।
मैले गरी खानु
त्यस्तो छ। हो, त्यो भएर मिना बहिनीको नाम एकदम राम्रो।
दियो दियो मिनाले पनि।
उसको नाम मनबहादुर।
मनबहादुर।
होइन, उमाले भत्काउँछ त।
पक्रिनु सक्दिनँ कि फेरि छोडिदिई पठायो।
किन जानु पर्यो जिम खान होइन? साथीहरू यहाँ चाहिँ फ्रीमा जिम हुनेवाला छ, त्यही कारणले पैसा तिरी तिरी जिम खान जानुको सट्टा चाहिँ यहाँ बिहान बिहान 2 घन्टा खट्नु।
मैले बिहान राख्नु भनेको।
फेरि जिम गर्ने ज्यान चाहिँ तपाईँको छ है, होइन?
हाम्रो त त्यो के अरे सामान त पनि पिटिक्कै छ।
यसले अब यो यतिको मोटोलाई कोको कोला फिगरमा झाऱ्यो भने होइन?
कसरी झार्नु?
हामी जे छौँ ठिक छौँ।
जोडी चाहिँ अहिले चाहिँ सही भएको छ।
हामी जे छौँ ठिक छौँ होइन?
होइन, ठिक हुनुहुन्छ होइन? यहाँ अब कसैको रानी महारानी होला होइन, कसैको मनको रानी, अब के के।
हामी त रानी होइन, सुम्निमा हो।
बिगारेको है।
नाइमा हो।
कोही छ भने भनिहाल्नु है, भन्नाले चाहिँ
ल मिना चाहिँ खाली छ है, कोही इच्छुक हुनुहुन्छ भने भ्याकेन्सी खाली छ।
जन्मिँदै जसको पनि हुन्छ।
होइन, भ्याकेन्सी खाली उहाँको भ्याकेन्सी खाली।
साकेला थान पनि बन्दैछ यहीँनिर।
सन्देश दिइहाल्यो केही।
सबैलाई धेरै धेरै धन्यवाद छ। अब मैले के भन्नु, उहाँ हाम्रो अभिभावक आउनु भएको छ, इन्चार्जज्यू, अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू, अनि हाम्रो उहाँ सर ह्यान्डसम बोय, एकदम छुँदा पनि फोहोर लाग्ला जस्तो आउनु भएको छ उहाँ। एकदम ह्यान्डसम बोय।
सरको हैरान भएर
त्यसमाथि हाम्रो सदस्य सचिवज्यूहरू
कोषाध्यक्षज्यूलाई यहाँ उभाउँ न।
अनि नपत्याउने खोलाले बगाउँछ भनेर हो रहेछ, यहाँबाट थाहा हुन्छ हाम्रो दाजुबाटै।
हो होइन, उहाँ त हाडे हाडे जिउ छाडे क्या मान्छे।
अध्यक्षज्यू चाहिँ यहाँ निकै बल देखाउँदै हुनुहुन्छ, तर वास्तवमा उहाँ बिमारी हो।
स्टिल बडी हो क्या उहाँको त?
ब्रुसली बडी, ब्रुसली बडी।
स्टिल बडी भनेको एकदमै सिकुटे मान्छेको जरोलाई स्टिल बडी भनिन्छ।
सुकेको हातमा लुकेको फला।
मेरो अगाडि यत्रो जम्मा हात्ती जस्तो झ्याप्पाएर बस्नुपर्छ हजुर होइन। मेरो क्यामेरा किन छलिन्छ भनेको त अगाडि यसो हेर्दै आएको त झ्याप्पै छलिन्छ। खै पसिना आयो त। हो,
हाम्रो जिल्ला कार्य समिति अमर हुनुभएको छ। टक्क लाएर पछि उहाँहरूको एउटा नाम चाहिँ तल ट्याक्क लाएर श्रमदान गरेको भनेर यहाँ लेखिनेछ।
हो,
पुस्ता पुस्तापछि हेर्नेछन् हाम्रो नाति पनातिहरूले।
ढुङ्गामा लेखिन्छ कि ताम्रपत्रमा?
सर यो उमा, सर यो उमा लेख्छ नि, यो त्यो ढुङ्गामा टाँस्नलाई के ठिक हुन्छ त्यो?
हो,
यसो त्यो
उमा के चामलिङको अफिसियल उसमा।
फेरि भरे पेपरमा राखेर टाँस्नु होला र पानी पर्दा गइहाल्ला।
होइन, तपाईँको पनि नाम छ नि फेरि सर, के भन्नुभएको?
हो,
सिलिगुडी टेलिभिजनको त झन् विशेष।
मेरो कतातिर सर?
तपाईँहरूको ठाउँ हेरेर मैले
क्या गर्नुभयो? ओ my God, मलाई आफूलाई विश्वास लाग्यो कि म गरी खान सक्छु। यतिको
यो चाहिँ उमाले आफ्नै भ्लग बनाउँदैछ, यसरी बनाउँछ उमाले भ्लग, यसरी बनाउँछ।
सुधारेको 100 चोट, नहारेको एकै चोट।
आत्मविश्वास एकदम धेरै छ मलाई, किनभने म पसिना सरी भएँ, म काम गर्न सक्छु, म गरी खान सक्छु। पहिला पहिला आमाले भन्नुहुन्थ्यो यस्तोले के गरी खान्छ हौ भनेर। म यो भिडियो देखाउँछु आमालाई। ल तपाईँहरू पनि आउनुहोस् है, कति भन्नु आउनुहोस् भनेर, कुन दिन घि सारेर लिएर आउँछु मान्छे भेट्यो भने।
पल्ला हौ।
हाम्रो राई समुदायहरूलाई भेट्यो भने थपक्क तिन चुलामा हिँड भनेर लिएर आउँछु म दाजु।
यहाँ नआउने
अब त्यहाँ भन्नु सेकुवा पोलेर खाने कार्यक्रम राख्नु त कति आउनुहुन्छ?
त्यही त।
सेकुवा पोल्ने खाने होइन, चुवाचे ल्याउने, बँदेल ल्याउने, पोल्ने खाने, यो आउँदो 1 गते भनिदिनुहोस् त।
अनि त्यहाँ जमात देख्छु त्यति बेला त अनि कसैले सेकुवा त दिएको दिएकै हो, खेदाइ पो दिन्छु भनेर के। ल
5:30 हुन आँट्यो है।
अब आधा घन्टा।
हाम्रो खाजा आइसकिसक्यो। खाजा
सन्तोष सर जोडी अन्तिममा।
र अन्तिममा म यति भन्न चाहन्छु, आज हाम्रो 26औँ दिनको हजुर, यो 26औँ दिनको श्रमदानमा
आफैसँग।
है।
हजुर, पक्कै पक्कै पनि
इन्चार्ज।
यहाँको इन्चार्ज।
तपाईँहरूले आज श्रमदान गर्नुभयो होइन, श्रमदाताहरू हुनुहुन्छ। श्रमदानको विषयमा अलिक ठ्याक्कै केही भन्नुहोस् न मिनाजी, त्यसपछि अरूलाई आउँछु।
अब श्रमदान भन्नु बित्तिकै के भन्ने, यसको विषय के भन्छ, कुनै अरू अर्थै छैन नि होइन।
होइन, श्रमदानका पिता त हर्क साम्पाङ भन्छन्, हर्क साम्पाङले नै जन्माएको अथवा हर्क साम्पाङकै प्रविधिले जन्माएको हो त यो श्रमदान?
यस्तो हो, अब राम्रो कामलाई सबैले पछ्याउनुपर्छ होइन।
हो हो।
जे होस्, उहाँले जे गर्नुभयो, जसरी श्रमदानबाट त्यत्रो धरान नै एक किसिमको के भन्छ स्वर्ग, त्यत्तिकै पनि स्वर्गै हो धरान होइन।
पुरा परिवर्तन ल्याउनु भयो।
फेरि माथि झन् अब होइन एकदम त्यहाँको जनताहरूलाई चाहिँ खुसी बनाएर राख्नु भएको छ। अब दुखी हुनेहरूलाई त
तर यहाँ त राम्रोलाई भन्दा हाम्रोलाई छान्ने प्रविधि छ होइन। जस्तै माओवादीमा लाग्नेहरू माओवादी कार्यकर्ता माओवादीले बाहेक अरूले कामै राम्रो गर्दैन भन्छन्। माओवादी जतिसुकै नराम्रो काम जतिसुकै नराम्रो काम गरोस् तर माओवादी जिन्दाबाद, माओवादी राम्रै काम गरेर भन्छन्। एमालेमा लाग्नेहरू एमाले नै राम्रो काम गरेर भन्छन्, काङ्ग्रेसमा लाग्नेहरू काङ्ग्रेसले नै राम्रो काम गरेर भन्छन्। अरूले जतिसुकै राम्रो काम गरोस् तर राम्रो काम गर्यो भनेर कहिले जस दिँदैन नि,
त्यो अब आफ्नो आफ्नो सोचाइ आफ्नो आफ्नो देखाइ हो, त्यसमा अब हामीले के भन्न मिल्छ र?
अब भयो भने त देखा
उहाँहरूको बुद्धिले जति भ्याउँछ, बुद्धि विवेकले त्यति बोल्ने हो, त्यसमा
केही छैन।
म चाहिँ यता होइन यहाँ।
हजुर, यो विषय उमाजी चाहिँ विशेष गरी धरानमा धेरै पटक श्रमदान पुगिसक्नु भएको छ।
के बोल्ने।
ठ्याक्कै आज यहाँ श्रमदान गर्दाखेरि धरानको झल्को आयो,
अलिअलि आयो, अलिअलि।
कस्तो लागिरहेछ त यहाँ चाहिँ श्रमदान गर्दाखेरि?
अब कस्तो श्रमदान भनिसकेपछि अब रमाइलो, यहाँनिर आइसकेपछि पसिना अलिअलि बगाउनै पर्ने हुन्छ।
अझै यहाँनिर हर्क साम्पाङ भइदिएको भए भन्ने महसुस अलिकति भयो?
अब त्यो महसुस त अब हर्क साम्पाङ उहाँ उतै धरानमै ठिक हुनुहुन्छ। यहाँनिरको यहीँको दाजुहरू दिदीहरूसँग बसिसकेपछि अब त्यो त छुट्टै यहाँ छुट्टै भइहाल्छ नि, माहौलै छुट्टै के अब यहाँको।
छिमेकी होइन।
धरानमा श्रमदान गर्नु यहाँ श्रमदानको के फरक, के अन्तर भयो त?
अनि फरक त त्यस्तो केही पनि छैन, उहाँ पनि कामै गर्ने हो, यहाँ पनि कामै गर्ने हो। अनि अब अर्को कुरा चाहिँ श्रमदान भनिसकेपछि चाहिँ एकजुट होइन, सबैजना मिलेर एकजुट हुने। अब कहिले कहिले नभेटेको दाइ दिदीहरू अब उहाँहरूसँग भेट हुने, यही एकदम खुसीको कुरा लाग्छ क्या मलाई चाहिँ श्रमदान भनिसकेपछि चाहिँ।
हजुर हजुर
सबजनासँग भेटिन्छ नि त होइन, एउटा टुगेदर होइन, धेरै दिनदेखि नभेटेको, महिनौदेखि वर्षौँदेखि नभेटेको मान्छे पनि श्रमदान भनिसकेपछि आएपछि सबैजना भेट हुन्छ।
हजुर,
यही मलाई चाहिँ खुसी लाग्छ श्रमदान।
चिनजान बढ्दै जान्छ होइन,
चिनजान बढ्दै जान्छ, एउटा टिम बन्छ होइन, यही चाहिँ मलाई खुसी लाग्छ।
ठिक छ। हाम्रो यता उपाध्यक्षज्यू हुनुहुन्छ।
मलाई चाहिँ कसो श्रमदान भन्ने बित्तिकै भौतिक रूपमा उपस्थिति भएर सबै मिलेर गर्ने काम नै हो। तर यसमा चाहिँ मलाई लाग्छ हर्क साम्पाङबाट नै हामी पनि अलिकति इन्सपायर भएको
प्रभावित
हो हो हो
चाहिँ हो। श्रमदानको अर्थ पहिला गाउँघरमा हामी सानो हुँदा जब एउटा सरकारी बजेट आउँछ नि बाटो बनाउने, त्यस्तो बेलामा चाहिँ के हुन्छ, पैसा हुनेले सरकारी बजेट त धेरै हुँदैन नि त होइन, त्यसबाट चाहिँ गाउँबाट सक्नेले पैसा दिने, जो पैसा निकाल्नु सक्दैन उसले श्रमदान दिने, यो गाउँमा पनि चलेको हो।
हो हो हजुर
तर काठमाडौँमा आए हामी यहाँ माइग्रेट भएर आइसकेपछि चाहिँ यो हराएको थियो।
हो हो
तर 81 धरानमा हर्क साम्पाङजीले, बाई the way मेरो श्रीमान पनि साम्पाङ हो, म थुलुङ भए पनि यस्तो कसो हुन्छ नि मेरो बुढोले पनि क्या साम्पाङ कहिल्यै नचिनेको होइन, उहाँको कामले चिनायो के, which is very good.
ए हो।
जसले एउटा श्रमदान भनेको के भने यहाँको बच्चा बच्चालाई पनि थाहा भयो के
तर साम्पाङ भनेको साथै पूर्वदेखि पश्चिमसम्म, यति मात्र होइन अन्तर्राष्ट्रिय स्तरसम्म स्थापित भयो।
एकदम। हजुर, अन्तर्राष्ट्रिय स्तरमा उहाँले चाहिँ नाम पनि राख्नु भएको छ कामले है। यहाँ तपाईँले भन्नुभयो नि नाम पनि राख्यो र
भनेपछि साम्पाङको नाम राख्यो हर्क साम्पाङले।
राईको नाम
तपाईँले भन्नुभयो नि एउटा एमाले हामीले गऱ्यौँ भन्छ, के अरे माओवादीले गरे भन्छ, काङ्ग्रेसले गरे भन्छ, त्यो गरेको महसुस गर्ने हो क्या हामीले, कसले गर्यो भन्ने महसुस त हामीले गर्ने हो नि त।
त्यही त, अनि हामीले कम्पेयरै गर्ने होइन।
त्यो महसुस कसले गर्नुभयो, कसले दिनुभयो? हर्क साम्पाङले। त्यो भएर आज हामी एउटा गौरव, एउटा के महसुस गर्नु छ भने यो हाम्रो डिल जुन आज 26औँ दिनमा म काठमाडौँ जिल्लाको हाम्रो टिम चाहिँ अरू पनि आउनु भएको थियो, तर आज हामी उपाध्यक्ष, सचिव, अध्यक्षज्यूको नेतृत्वमा हामी आज यहाँ श्रमदान गर्न आयौँ। यो हाम्रो सबैको साझा हो कि होइन, यो चाहिँ काठमाडौँ जिल्ला अन्तर्गत हाम्रो यो एउटा नगर कमिटी हो, यो हाम्रो हो, हामी सबैको एक राईहरूको हो।
साझा हो, सबैको अपनत्व फिल गर्नुपर्छ।
यसमा हामीलाई गर्व छ। भोलि यहाँ चाहिँ एउटा यो बस्ने छ हाम्रो के अरे यो डिलमा चाहिँ वाबु बस्ने छ, त्यसपछि हामीलाई एउटा गर्वको महसुस हुनेछ।
वाबु वाबु
Thank you Harka साम्पाङलाई पनि thank you दिन चाहन्छु कि हामी उहाँले सिकाउनु भयो, जसको अनुसरण हामी गरेर आज यहाँ उमा बहिनीले भन्नुभयो जस्तै एउटा टुगेदर होइन, कहिल्यै नचिनेकोहरू पनि यहाँ त भनौँ भने दुश्मन पनि क्या
यो काम सिकाएकोमा
आउने कि होइन, जानु पर्यो।
काम गर्ने भएपछि होइन पसिनै पसिना आछ, यस्तो ठोकिएपछि त माया मोह त हुनै भयो नि। यो एउटा हामी हाम्रो एकअर्कामा माया मोह बढ्ने एउटा माध्यम पनि हो के। यसको लागि धन्यवाद हर्क साम्पाङज्यूलाई। प्लस आज यहाँ सबैजना आउनुहुने सबै नगर कमिटीका केन्द्रका हाम्रो इन्चार्जज्यू हुनुहुन्छ प्रमिलाज्यू लगायत मेरो सचिव कमिटीका सबैलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
हजुर, एकछिन है, म अन्तिम एकछिन है, म अब अन्तिम एउटा गीत गाउनुपर्छ मिरा, सोच्दै गर्नु ल।
सँगसँगै हामीलाई यो अवसर दिनुभएकोमा सन्तोष दाजु र बुढानीलकण्ठ नगरलाई। छैन छैन गीत छैन अहिले मेरो,
उहाँलाई दिनु त त्यो बुम चाहिँ एउटा सोच्दै गर्नु, उहाँ बोलिन्जेलसम्म
एउटा त गाउनु पर्यो सकेला
छैन कि म एकछिन यता
लोकगीत के सके
सम्बन्धी।
निस्केँ।
सोममा गीत गाउनु पर्छ।
दाजु एकचोटि दिनु न हौ फोन फोटो खिच्नुलाई भनेर।
खै हाम्रो इन्द्र भाइ आउनुहोस् है, सेल आयो कि
ल यता चाहिँ खाजा यस्तो छ,
लु पुरानो पुरानो
हाम्रो दाजु यता।
त्यत्रो खानु त।
लु न हजुरहरू को को बाँकी लु त।